लक्ष्मी नेत्रोत्पलश्री सततपरिचयादेश संवर्धमानो नाभि नालीकरिङ्खन् मधुकरकटली दत्तहस्तावलम्ब अस्माकं सम्पदोघान विरलतुलसी दाम सञ्जात भूमा कालिन्दी कान्तिहारी कलयतु वपुषा कालिमा कैटभारे। लक्ष्मीनाथ समारम्भां नाथयामुरमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। अकारण करुणा वरुणालय जगत नियन्ता भक्तवाञ्छा कल्पतरु भगवान श्रीहरिकाशी मनुकम्पा। हामी भगवान तिनै शिवका दिव्य लीलाहरू श्रवण गरिरहेका छौँ। यो एक महिनासम्म चल्ने शिव महापुराणमा विराजमान भएका छौँ। अब केही क्षण तिनै भगवान सदाशिवका गुणगानहरू गान गर्दै गर्दै आजको यो कार्यलाई आरम्भ गर्नेछौँ। भगवान सदाशिव कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थ जगदीश्वर हुनुहुन्छ। यो संसारको सृष्टि स्थिति र लय गराउनुहुने तिनै शिव परमात्मा माता शक्तिका साथमा मिलेर यो संसारमा आफ्नो लीला अनुसार कर्म गर्नुहुन्छ। भगवान एकै हुनुहुन्छ, एको हम बहुश्याम, तर अलग अलग रूपमा आउनुहुन्छ। अलग अलग परमात्मा एक भएर अनेक रूपमा आउनुहुन्छ, आफै बनाउनुहुन्छ। यो संसारलाई आफै सृष्टि गर्नुहुन्छ अनि आफै लय गर्नुहुन्छ। बीचमा देख्दा मात्रै परमात्माका भिन्न भिन्न रूप देखिन्छन्। जसरी एउटा सुन हामीले लगाउने सुन कानमा लगाए त्यही सुन मुन्द्री हुन्छ, घाँटीमा लगाए सिक्री, हातमा लाए औँठी, टाउकामा लगाए अर्को के, अझ अन्त नाकामा लाए बुलाकी ढुङ्ग्री, के के हुन्छ है। यी सबै कुराहरू त्यही सुन, एउटै सुन, पहिले पनि सुन र बीचमा गहना भनेर नाममा आयो, अनि अन्तिममा फेरि हामीलाई इच्छा पुरा भएपछि लगेर सुनारलाई दिने, अनि सुनारले त्यसलाई पगालेर फेरि त्यही सुनको डल्लो बनाइदिन्छ। बीचमा चाहिँ एउटै सुन गहना भएर रह्यो। अब यो संसार पनि परमात्माले के गर्नुहुन्छ त भन्दा बनाउनुहुन्छ। केबाट बनाउनुहुन्छ? आफैबाट बनाउनुहुन्छ। परमात्मा स्वयं बनिनुहुन्छ। जसरी सुनबाट यी सारा गहनाहरू बनिए, त्यसै गरी परमात्मा स्वयं संसारको रूपमा बनिनुहुन्छ। यसैले यो संसारमा खोइ भगवान भन्ने भन्दा पनि भगवानै संसार हो, संसारमय परमात्मा हो। भनेको जसरी सुन खोइ भनेर कस्तो हुन्छ अरे भने यहाँ आएर भगवान खोज्नु भनेको चाहिँ कानमा मुन्द्री पनि लाउँछ, घाँटीमा सिक्री, छड्के, बाङ्गो के के सबै थोक लाउँछ, र पनि सुन जसरी खोज्छ मान्छेले, घाँटीमा लाउँछ, कानमा लाउँछ, हातमा लाउँछ, गहना लगाएर होइन सुन खोइ भनेर खोजे जस्तै हो संसारमा बसेर परमात्मा खोज्नु भनेको। किन? किनकि परमात्माबाट नै बनेको संसार हो। जसरी सुनबाट नै औँठी बन्यो, सुनबाटै सिक्री बन्यो, सुनबाटै मुन्द्री बन्यो, त्यस्तै गरी परमात्माबाट नै ढुङ्गा बन्यो, परमात्माबाट नै यो शिला बन्यो, माटो बन्यो, पत्थर बन्यो, परमात्माबाट जीव बन्यो, मनुष्य बन्यो, रुख बिरुवा, पृथ्वी, चन्द्रमा, सूर्य, तारागण, यो ब्रह्माण्ड सारा परमात्माद्वारा नै बनेको छ। यसैले यो भनेको परमात्माकै अङ्ग हो भन्ने बुझ्नु पर्दछ भनेर भगवान सदाशिवको महिमा हामीले गान गरिरहेका छौँ। यही प्रसङ्गमा अगाडि गएर नारदजी महाराजले ब्रह्माजीलाई सोध्नु भएको दिव्य एउटा प्रसङ्ग छ, म हजुरहरूलाई सुनाउने छु। एकजना दम्भ नाम गरेका राजाका पुत्रको कथा हामी सुनिरहेका छौँ, जसको नाम थियो शङ्खचूर्ण। शङ्खचूर्ण कस्तो थियो भन्दा अत्यन्तै शक्तिशाली, अत्यन्तै बलशाली, धेरै बल प्राप्त गरेको यो शङ्खचूर्ण के गर्यो त भन्दा देवताहरूलाई दुःख दिइरहेको छ। देवताहरूलाई अत्यन्तै धेरै दुःख दिन्छ। यो पहिलो जन्मको गोप थियो, यानि कि भगवान कृष्णको अत्यन्तै प्रिय सखा सुदामा थियो। आज शङ्खचूर्ण बनेर आएको छ। यो शङ्खचूर्णले अत्यन्तै धेरै दुःख दिन्छ देवताहरूलाई, धेरै शक्ति सम्पादन गरेको छ। इन्द्रलाई गएर ए इन्द्र आऊ लडाइँ खेल्न भन्छ। बिचरा इन्द्र के गर्ने, लडाइँ खेल्न सकेनन्। लौ हजुर, हामी त हजुरका शरणमा, हाम्रो मुकुट हजुरसँग भनेर शङ्खचूर्णलाई इन्द्रले दिए।
अब शङ्खचूर्ण अग्निसँग गयो, अग्नि पनि त्यसै भन्ने, वरुण पनि त्यसै भन्ने, वायु देवता पनि त्यसै भन्ने, सारा देवतालाई ल्याएर आफ्ना घरमा नोकरको रूपमा राखिरहेछ, हेर्नुहोस्, सेवकका रूपमा राखिरहेछ। हेर्नुहोस्, समय बित्दै बित्दै गयो, सारा देवताहरू भयभीत भएका छन्। देवताहरू भगवान विष्णुका शरणमा गए। भगवान विष्णुले रुद्र भए ठाउँमा लिएर, शङ्कर भए ठाउँमा लिएर आउनुभयो। अनि भगवान शङ्कर भन्नुहुन्छ, हेर म त अहिले केही गर्दिनँ, तर मेरो एउटा अंश छ रुद्र भनेर जसलाई भनिन्छ, पार्वतीका साथमा अथवा कैलाशमा विराजमान गरेको अर्को स्वरूप छ मेरो शिव स्वरूप, त्यो स्वरूपको ध्यान गरेर जाऊ कैलाश भनेर भगवान शङ्करले पठाइदिनु भयो। अनि कैलाशमा आएर भगवान शिवको ध्यान गरिसकेपछि भगवान शिवले पनि उसलाई अब पठाउनुहुन्छ, दूत पठाउनुहुन्छ। अब यता दूतहरू आए, आएर के गर्छन् त भन्दा, हेर बाबु लौ तैँले यसो नगर, त्यो राज्य फिर्ता दे भन्दा उसले भन्छ, फेरि दूत अर्को पठायो, ए को हो त्यो शिव भन्ने चिन्दिन, त्यो जङ्गलमा बस्ने खरानी घस्नेले भनेको हामी मान्दा पनि मान्दैनौ, सक्छौ भने पृथ्वीको भोग कसले गर्ने? शक्तिशालीले पृथ्वीको भोग गर्ने हो। जो शक्तिशाली छ त्यसले राजा बन्ने हो, जो शक्तिशाली छ पृथ्वीको भोग गर्ने हो। कोही दूत पठाएर माग्दैमा हामी दिँदैनौँ भन्छ। श्री हरे श्री कृष्णचन्द्र भगवानको, लक्ष्मी नारायण भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, पाथिभरा माताको, मनकामना माताको, सिद्धकाली माताको, प्रकाशेश्वर महादेवको, कैलाशेश्वर महादेवको, अम्बिकेश्वर महादेवको, अमृतेश्वर महादेवको, सभापोखरीकी ठकुमल्ला देवीको, साल्पा रानीको, शिवधारा धामको, पञ्चेश्वर महादेवको, षडेश्वर महादेवको, मनकामनेश्वर महादेवको, अम्बिकेश्वर महादेवको, अमृतेश्वर महादेवको, षडानन्द गुरु महाराजको, जगन्नाथ गुरुजी महाराजको आजको आनन्दको जय जय श्री राधे श्याम। नमः पार्वती पते हर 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 महादेव शम्भो। श्री हरि। अब यस्ता प्रकारले शङ्खचूर्णका दूतहरू आए, भगवान भोले बाबालाई भन्छन्, हेर अब तिमी चाहन्छौ सक्छौ भने, शक्ति छ भने युद्ध गर्न जाऊ अरे, नभए त्यसै नदिने अरे भनेर भनिसकेपछि उसो भए युद्धै गर्नु पर्यो भनेर आफ्ना नन्दे भृङ्गी गरिएका सारा सेनाहरूलाई आज्ञा गर्नुभयो, सबै सेनापतिहरू अब त्यहाँ युद्ध गर्न भनेर, भगवान शङ्करसँग युद्ध गर्न भनेर यताबाट त्यो दैत्य पनि आएको छ। अनि यस्तै गरी शङ्खचूर्ण नाम गरेको दैत्य आएको छ, त्यसका साथमा गणेशले युद्ध गर्नुभयो, कार्तिकेयले युद्ध गर्नुभयो र अन्य जति पनि भगवान शिवका गणहरू हुनुहुन्थ्यो सारा गणले युद्ध गर्नुभयो। सबैले युद्ध गर्नुभएको छ, सारा गणहरूका साथमा युद्ध भयो। अत्यन्तै शक्तिशाली छ यो पनि, गणलाई मूर्छित बनाइदिन्छ। हेर्नु, वीरभद्र गएका वीरभद्रलाई मूर्छित बनाइदियो, एक मुक्का प्रहार गरेर मूर्छित बनाइदियो। यस्तै गरी पछि अन्तिममा महाकाली स्वयं युद्ध गर्न भनेर जानुभयो, महाकाली युद्ध गर्न जानुभएको छ। यस्तै गरी उग्रद्रष्टा, उग्र दण्डा आदि गरिएका कालीहरू सबै युद्ध गर्नका लागि जानुहुन्छ। सारा सैनिकहरूका खुन पान गरेर अब त यसले जति पनि अस्त्र शस्त्र छोड्छ ती सारा अस्त्र शस्त्र महाकाली एकै गाँसमा सबै अस्त्र खाइदिनुहुन्छ। अनि त्यहाँ लडेका कति वीरहरूलाई त एकपल्टमा 1 करोड वीरहरूलाई महाकालीले एकैपल्टमा निलिदिनुहुन्छ। त्यस्तो दिव्य प्रसङ्ग यहाँ आउँछ। अब यिनीहरूले बार बार महाकालीले मुख फैलाउँदै त्यो सङ्ग्राममा अस्त्र शस्त्र खाइदिनु भयो, अट्टहास गर्नुहुन्छ, चिच्याएर हाँस्नुहुन्छ महाकाली। यता त्यो वीर पनि चिच्याएर हाँसेको छ। एक आपसमा युद्ध भएको छ, घनघोर युद्ध भयो। महाकालीले तुरन्त मन्त्र उच्चारण गरेर पाशुपत अस्त्र छोड्न भनेर लाग्नुहुन्छ। जब पाशुपत अस्त्र छोड्न लाग्नुहुन्छ त्यति बेला आकाशवाणी भयो, माते यो समयमा हजुरले पाशुपत अस्त्र छोड्न मिल्दैन, किनकि यसले भयङ्कर यो प्रलय निम्त्याउँछ, यसैले पाशुपत अस्त्र नछोड्नुहोस् भनेर आकाशवाणी भयो। यति भइसकेपछि माता तुरन्त युद्ध गर्न भनेर उत्रिनु भयो अनि त्यसलाई टाउकामा समातेर भुइँमा पछार्नुभयो। तर यसले माता मान्थ्यो, यसैले हातको युद्ध गरेन, हस्त युद्ध मातासँग गरेन। तुरन्त फेरि सज्ज भएर अनि अस्त्र उठाएर मातासँग युद्ध गर्न लागेको थियो। हे माता, हजुरले अहिले पाशुपत अस्त्र नछोड्नुहोस्, हजुरले त्यागिदिनुहोस् युद्ध भनिसकेपछि माता तुरन्त भगवान शङ्करका शरणमा जानुहुन्छ। अनि सारा युद्धको महिमा बताइसकेपछि लौ अब के गरौँ भनिसकेपछि भगवान शम्भु स्वयं युद्ध गर्नका लागि भनेर निक्लिनुहुन्छ। शङ्खचूर्णका सारा सैनिकहरूको उद्धार गर्नुभएको कथा प्रसङ्ग यस अध्यायबाट। श्री हरे हेर्नु, अब 39औं अध्यायमा हामी छौँ। युद्धखण्डको, रुद्र संहिताको युद्धखण्डको 39औं अध्यायमा अत्यन्तै दिव्य भगवान शङ्करको ती शङ्खचूर्ण दानवका अनुयायीसँग, सैनिकहरूसँग युद्ध भएको कथा प्रसङ्ग यो अध्यायमा आउँछ। शङ्खचूर्णले भगवान शिवलाई देखेर अनि त्यहाँबाट उनले युद्धको लागि ललकारो। भगवान शिव पनि युद्ध गर्न तयार भएर जानुभएको थियो, हातमा त्रिशूल बोक्नुभएका, यस्तै गरी पाँच मुख भएका, 10 हात भएका, त्रिनेत्र भएका त्यस्ता भगवान शिव युद्ध गर्न भनेर निक्लिनु भएको छ। शङ्खचूर्णले शिवलाई देखिसकेपछि विमानबाट ओर्लिएर भुइँमा लम्पसार परेर पहिले साष्टाङ्ग दण्डवत गर्यो। अब गरिसकेपछि भगवान शिवले सम्झिनुभयो, ओहो यो त मेरो भक्त रहेछ, यसलाई मार्न भनेर आएँ भनेर। अब भगवान शिव जसै पछि हट्नु भएको के भन्छ भने, ए दुष्ट आइज युद्ध गर्न, किन पछि हटेको, युद्ध मैदानमा आएर पनि पछि हट्ने त कस्तो वीर होस् भन्छ। ल यसलाई त नमारी भएन। भगवान शङ्कर अघि बढ्नुभयो। दुष्टहरूलाई दण्ड दिनुहुने त्यस्ता भगवान शङ्कर आज शङ्खचूर्णमाथि जाइलाग्नु भएको छ। एउटा सेतो गोरुमा चढ्नु भएको, साँडेमा चढ्नुभएका त्यस्ता भगवान शङ्करले एउटा तीक्ष्ण धार भएको छुरा लिनुभयो अनि त्यो छुराले लीला लीलाद्वारा नै त्यो शङ्खचूर्णको ढाल काटिदिनु भयो, टुक्रा टुक्रा पारिदिनु भयो। उनले तुरन्त शक्ति उचाल्यो, शक्तिलाई पनि काटिदिनु भयो। त्यति बेला शङ्खचूर्ण के गर्छ भन्नुहुन्छ भनेदेखि 1 करोड चक्र छोड्यो, एकैचोटि करोडौं चक्र छोड्यो। यसरी चक्र आएर आकाशमण्डलमा व्याप्त भएपछि भगवानले पनि लीलाद्वारा ती सारा चक्रहरूलाई काटेर अनि भुइँमा झारिदिनुभयो। अत्यन्तै क्रोधित हुनुभएका भगवान शङ्करमाथि उनले पनि के गर्छ त्यो दानव भने त्रिशूल लिएर जाइलाग्यो, त्रिशूल प्रहार गर्यो। अनि त्यहाँबाट भगवान शङ्करले पनि उसलाई मुक्का हान्नु भएको थियो, भुइँमा मूर्छा परेर भुइँमा ढल्यो। जसै मूर्छाबाट उठेर क्षणभरमै चेतना प्राप्त गरेर यसले फेरि युद्ध गर्नका लागि भनेर तयार भयो। भगवान शिवसँग यति शक्तिशाली, हेर्नु, भगवान शिवसँग युद्ध गर्दैछ, यति शक्तिशाली थियो, भगवान शिवका साथमा युद्ध गरेर बसेको छ। अनि यस्तै गरी भगवानले त्यो शङ्खचूर्णलाई आफ्नो त्रिशूल उठाउनुभयो अनि शङ्खचूर्णको हृदयमा प्रहार गर्नुभयो। शङ्खचूर्ण बाहिर निक्लिसकेपछि त्यहाँबाट अन्य दैत्यहरू आए, सारा दैत्यहरू करोडौँ करोडौँको सङ्ख्यामा दैत्यहरूको समूह आयो अनि ती दैत्यहरूलाई एक एक गर्दै मार्नुभयो। जसै भगवान शङ्करले ती दैत्यहरूको टाउको छिनाउनुहुन्थ्यो, महाकाली त्यहीँ प्रकट भएर तिनीहरूको रक्तपान गर्न लाग्नुभयो। सारा दैत्यहरूको रक्तपान खोलो बग्थ्यो, तर ती सबै रक्तपान गरेर महाकालीले दैत्यहरूको रक्तपान गर्दै हुनुहुन्छ। यता भगवान शम्भो यिनीहरूको टाउको छिनाइरहनु भएको छ। अग्नि ज्वाला निक्लिएर करोडौँ करोड वीरहरू त एकै ठाउँमा भस्म भए भन्ने कथा यो अध्यायमा आउँछ। श्री हरि। यस्तै गरी भैरवका अस्त्रहरू छिन्न भिन्न भई नष्ट गराउन सक्ने सामर्थ्य भएको यो शङ्खचूर्णको यो 40औं अध्यायमा गएर अन्य युद्धको पराक्रमका विषयमा वर्णन गरिएको छ। 40औं अध्यायमा गएर ब्रह्माजी भन्नुहुन्छ शङ्करमाथि भन्यो, अब शङ्खचूर्ण आएर शङ्करमाथि केही भन्न लाग्यो, ए म युद्ध भूमिमा खडा भएको छु, तपाई पनि स्थिर हुनुहोस्, युद्ध गर्नुहोस्, दुई हात उठाएर युद्ध गर्नुहोस् भनेर भगवान शंकरलाई ललकार्छ। तब भगवान शंकरले पनि त्यसमाथि दिव्य अस्त्रहरू छोड्न लाग्नुभयो। अब मेघ वर्षिए जस्तो आकाशबाट अस्त्र शस्त्रहरू वर्षिन लागे। यता शङ्खचूर्णले पनि आफ्नो एकदम चापलताका साथमा आफ्नो चाहिँ चञ्चलता एकदम छिटो, यति त्वरित, यति छिटो यसले ती अस्त्रहरूलाई काटिदियो कि क्षणभरमा सारा अस्त्रहरू, सारा दिव्य अस्त्रहरू काटिदियो। यसै गरी भगवानको त्यो समयमा आकाशवाणी भयो, प्रभु अब हजुरले यसलाई सक्नु पर्दछ भन्ने आकाशवाणी भइसकेपछि अनि भगवानले पनि के गर्नुभयो त भन्दाखेरि शङ्खचूर्णलाई मार्नको लागि भनेर तयार हुनुभयो। अब यस्ता प्रकारले शङ्खचूर्णलाई मार्न तयार हुनुभयो, तर पनि यसको चाहिँ यो शङ्खचूर्ण भन्ने दैत्यसँग एउटा कवच थियो, ब्रह्माजीले दिनुभएको कवच। जबसम्म यो कवच यसले धारण गर्दथ्यो, जस्तो सुकै अस्त्र होस् अथवा जोसुकै जुनसुकै देवता भए पनि मार्न सक्नुहुन्न थियो कसैले पनि। त्यस्तो कवच थियो यो शङ्खचूर्णका साथमा। अब यो कवच जबसम्म सकिँदैन तबसम्म मार्न सकिँदैन भन्ने आकाशवाणी सुनिसकेपछि तुरन्त भगवान विष्णुले कवचको विचार गर्नुभयो भन्ने कथा यस अध्यायमा आउँदछ। अब भगवान विष्णु तुरन्त एउटा वृद्ध ब्राह्मणको भेष धारण गरेर शङ्खचूर्ण भए ठाउँमा जानुभयो। यो धर्मात्मा थियो, यसलाई चाहिँ दानी थियो, दान गर्दथ्यो यो शङ्खचूर्ण। आज भगवान विष्णु स्वयं जानुहुन्छ अनि गएर वृद्ध ब्राह्मणको रूपमा गएर भन्नुहुन्छ, देहि भिक्षाम दानवेन्द्र मह्यं प्राप्ताय साम्प्रतम। हे दानवेन्द्र, भिक्षा देऊ मलाई, म तिम्रा सामनेमा आएको छु। युद्ध मैदानमा एउटा ब्राह्मणको भेष धारण गरेर भगवान विष्णु भिक्षा माग्नको लागि भनेर जानुभएको छ। भिक्षा देऊ भन्दै शङ्खचूर्ण छक्क परेर युद्ध मैदानमा भिक्षा माग्न आयो। के माग्छौ? मसँग भएका कुरा जे छ तिमी माग, म दिन तयार छु। नभएको नमाग, मेरो प्राण माग्न पाउँदैनौ, त्योभन्दा उपरान्त अरू जेसुकै माग, म तिमीलाई दिन तयार छु हे ब्राह्मण देवता भनेर शङ्खचूर्णले आज्ञा गर्यो। तब भगवान विष्णु भन्नुहुन्छ, मायेत्थं तु कवचं तस्मात् जग्राह वै हरि शङ्खचूर्णस्य रूपेण जगाम तुलसीं प्रति। हेर्नु, अब यस्ता प्रकारले भिक्षा मागेर भगवान हरिले भन्नुहुन्छ, हेर बाबु, तिमीसँग जुन कवच छ त्यो कवच मलाई प्रदान गर। मायाद्वारा, मायाले ढाकेर भगवान हरिको माया लीलामाथि कसले के बुझ्न सक्दछ र? आज भगवान हरिले लीला गर्नुभयो र मायाले ढाकेर उसको बुद्धि मोहित गराएर उसँग कवच माग्नुभयो, लौ तिमीले मलाई कवच देऊ भनिसकेपछि अब शङ्खचूर्णले नि दिन्छु भनेर बाचा बाँधिसकेको थियो। उसले त्यो ब्रह्माद्वारा प्राप्त भएको कवच निकालेर भगवान हरिलाई दियो। त्यही कवच धारण गरेर भगवान हरि तुलसीका साथमा जानुहुन्छ। श्री हरि हेर्नु है, भगवान हरि तुलसीका साथमा जानुभयो। अब यस्ता प्रकारले यता हरि भगवान तुलसीका साथमा गइसकेपछि अब तुलसीका साथमा रमण गरेर बस्नु भएको छ। नेदुर्दुन्दुभय सर्गे जगुर गन्धर्व किन्नरा तुष्टुपुर नयो देवा ननेतुर्चाप्सरो गणा। अब आकाशमा दुन्दुबीहरू बज्न लाग्यो, गन्धर्वहरू नाच्न लागे, किन्नरहरू गाउन लागे, पुष्प वृष्टि भयो आकाशबाट। यति नै खेर भगवान शम्भुले त्यो शङ्खचूर्ण नाम गरेको दैत्यको के गर्नुहुन्छ त भन्नुहुन्छ भनेदेखि उद्धार गर्नुभयो। यता भगवान विष्णु तुलसीका साथमा जानुभएको छ। तुलसी अत्यन्तै पतिव्रता थिइन्। ती तुलसी को हुन् भन्नुहुन्छ भने स्वयं माता लक्ष्मीको स्वरूपमा आएकी दिव्य नारी थिइन्। आज शङ्खचूर्णको पत्नीका रूपमा रहेकी ती तुलसीका सामनेमा भगवान विष्णु जानुभयो। यता शङ्खचूर्णको त्यो कवच धारण गरेर भगवान विष्णु गइसकेपछि उनले पनि लौ मेरा पतिदेव आउनुभयो भनेर अत्यन्त स्वागत गरिन्। सुनका थालीमा आरती लिएर आएकी छिन्, छम्पाउजू बजाउँदै बाहिर आएर आफ्ना पतिदेवका गोडा प्रक्षालन गरे, चरण प्रक्षालन गरे। त्यहाँबाट त्यो तीर्थ जलपान गरेर भित्र लिएर गइन्। अनि लौ युद्धमा जानुभएको हजुर, अब थाक्नु होला भनेको, हौ म त थाकेँ बाबै, म सुत्छु भन्नुभयो। अब पोक्लुकै सुतिहाल्नुभयो। श्री हरे जय शम्भु।
अब यतापट्टि पतिव्रता स्त्रीको पातिव्रत्य धर्म पनि नष्ट भयो। अनि त्यो पछाडि के हुन्छ त भन्नुहुन्छ भनेदेखि अनि यतापट्टि गएर भगवान शम्भुले त्यो शङ्खचूर्णको शिर छेदन गर्नुभयो भन्ने कथा यस अध्यायबाट। जय शम्भु। हेर्नु है, शङ्खचूर्णको शिर छेदन भयो। अनि शङ्खचूर्णको शिर छेदन भइसकेपछि यो मर्यो। यतापट्टि सबैजना सारा देवताहरू खुसी हुन लागे। यति नै बेला तुलसीले थाहा पाइन्, तुलसी रुँदै कराउँदै आइन्। अनि त्यहाँबाट आएर भगवान विष्णुलाई केही श्रापहरू प्रदान गरिन् भन्ने कथा यहाँ अगाडि आउँदछ। मेरो आजको यो समयमा हे भगवान, सनत कुमारहरूले पनि भन्दैछन्। यही प्रसङ्ग नारदजी महाराजलाई ब्रह्माजीले सुनाउँदै हुनुहुन्छ, 88,000 ऋषिहरूलाई सुतजी महाराजले सुनाउँदै हुनुहुन्छ। आज यो तुलसी रुँदै व्याकुल हुँदै भगवान शिवका सामनेमा गएर अनि अनुनय विनय गर्छिन्, प्रभु आज मेरा प्रभु प्राणनाथलाई हजुरले मारिदिनुभयो, अब हजुरले केही गर्नु पर्यो। म आज शङ्कर उसलाई छोड्दिन, विष्णुलाई छोड्दिन। हे विष्णु, ते दया नास्ति पाषाण सदृशं मन, पतिर्धर्मस्य भङ्गेन मम स्वामी हता खलु। हे विष्णु, तिम्रो मन हृदय कस्तो रहेछ भन्दा पाषाण जस्तो रहेछ, ढुङ्गा जस्तो रहेछ। त्यस्ता पाषाण जस्तो हृदय लिएर तिमीले मेरा स्वामीलाई मरायौ, मेरो एउटा पातिव्रत्य धर्मलाई नष्ट गराएर मेरा स्वामीलाई आज तिमीले मरायौ। यसैले पाषाण सदृशत्वं च दयाहीनो यत खल तस्मात् पाषाण रूपस्त्वं मत्शापेन भवाधुना। पाषाण जस्तो भएर बसेका छौ तिमी, यसैले तिमीलाई म श्राप दिन्छु, जाऊ ढुङ्गा भइजाऊ भनेर श्राप दिनुभयो। तुलसी माताले विष्णुलाई श्राप दिनुहुन्छ। यस्तै गरी ये वदन्ति दया सिन्धु त्वां भ्रान्तास्ते न संशय भक्तो बिना पराधेन परार्थे च कथं हत। तिमीलाई त हामी दया सिन्धु भनेर भन्थ्यौँ, दयाका सागर भनेर भन्थ्यौँ, तर कुनै पनि कारण बिना मेरा पतिलाई मरायौ, यसैले तिमी जाऊ पाषाण भइजाऊ भनेर श्राप दिनुभएको कथा यस अध्यायमा। श्री हरे। अब अगाडि गएर मेरो हजुर, अब यिनै पाषाण बन्नुभएको भगवान श्री हरि आज शालग्रामका रूपमा गण्डकीमा रहनु भएको छ। यसरी रिसाएको देखेर भगवान शम्भुले तुलसीलाई सम्झाउँदै भन्नुहुन्छ, हे तुलसी, तिमी नरिसाऊ, तिमीले रिसाउन परेन, तिमीलाई पनि म आशीर्वाद दिन्छु, तिम्रो दुःख दूर हुने आशीर्वाद म प्रदान गर्दछु भनेर भगवान शम्भुले आशीर्वाद दिनुभयो। अनि भन्नुहुन्छ, इदं शरीरं त्यक्त्वा च दिव्य देहं विभाय च रमस्व हरिणा नित्यं रमया सदृशी भव। यो शरीरलाई छोडेर तिमी यिनै भगवान हरिका साथमा रमण गरेर बस, लक्ष्मी समान वैभवशाली हुनेछौ तिमी भनेर तुलसीलाई आशीर्वाद प्रदान गर्नुभयो। अनि अगाडि भन्नुहुन्छ, तैवं तनुरुसृष्टा नदीरूपा भवेदिह भारते पुण्यरूपाशा गण्डकेति च विश्रुता। तिमी पनि यो शरीरलाई छोडेर नदी भइजाऊ भनेर भगवान शम्भुद्वारा आज्ञा प्राप्त भयो। कुन नदी हुने त भन्दा तिमी गण्डकी नदी हौ। भारतवर्षको पुण्य क्षेत्रमा जुन गण्डकी नाम गरेको विख्यात नदी छ, नदी हुनेछौ तिमी भनेर भन्नुभयो। तिनै तुलसी आज गण्डकी नदीका रूपमा प्रवाहित हुँदै हुनुहुन्छ र यतापट्टि भगवान तिनै गण्डकी नदीका सामनेमा तिनी आफ्नै ती प्रियतमाका साथमा शालग्राम भएर रहनु भएको प्रसङ्ग यस अध्यायबाट। तिमी महालक्ष्मी समान वैभवशाली हौ, जसले तिम्रा सामनेमा आएर स्नान गर्दछ तिनका सारा पाप तापहरू नष्ट भएर जाउन् अनि भगवान श्रीहरिको धाम प्राप्त होस् भनेर गण्डकीलाई पनि भगवान शम्भुद्वारा आशीर्वाद प्राप्त भयो। अब यस्ता प्रकारले कियत्कालं महादेवी देव पूजन साधने प्रधान रूपा तुलसी भविष्यति वरेण मे। अब यस्तै मेरो वरदान के छ त भन्दाखेरि लामो समयसम्म पनि देव पूजाका लागि तिमी पूजित हुनेछौ, भगवान विष्णु तिम्रो प्यारो हुनुहुनेछ। तिमी जबसम्म तिमी हुन्नौ तबसम्म भगवान विष्णुले ग्रहण गर्नुहुने छैन केही पनि भनेर यस्ता प्रकारले वरदान दिनुभयो। भनेको भगवान विष्णुलाई कुनै पनि चिज अर्पण गर्नु छ भने तुलसी दल चढाएर मात्रै अर्पण गर्नेछन्, नभए भगवान विष्णुले ग्रहण गरिबक्सिन्न भनेर भगवान शम्भुले बताउनु भएको प्रसङ्ग छ यहाँ।
हरिर्वै शैलरूपी च गण्डकी तीरसन्निधौ शङ्करेष्यत्यधिष्ठानं भारती तव शापत। भारतवर्षमा गण्डकीको किनारमा बसेर तिम्रो श्रापका कारण शैलरूप भनेको पत्थरको रूपमा यी हरि रहनेछन्। तिमी यी हरिलाई सदा सर्वदा स्नान गराइरहनु भन्नुहुन्छ। शालग्राम शिला शाही तद्भेदाद अति पुण्यदा लक्ष्मी नारायणाख्यादि चक्रभेदात् भविष्यति। शालग्राम शिला भएर रहनेछन् अनि अत्यन्तै पुण्य हुनेछन् र यी नै शालग्राम शिला नै कलिकालका साक्षात् लक्ष्मी नारायणको स्वरूप हुनेछ। यस्तै गरी का शालग्राम शिला विष्णु तुलस्यास्तव सङ्गतः सदा सादृश्य रूपाय बहुपुण्य विवर्धिनी। जसले शालग्राम शिलामा शालग्राम शिला विष्णु हो, शालग्राम शिलामा तुलसी चढाउँदछ, त्यसको पुण्यको के वर्णन गरौँ, अत्यन्तै पुण्यशाली हुनेछ। शालिग्राम पूजा गर्दा तुलसीद्वारा पूजा गर्नुपर्दछ। तुलसी पत्र विच्छेदम शालग्रामे करोति य तस्य जन्मान्तरे भद्रे स्त्री विच्छेदो भविष्यति। जसले तुलसी बिना शालग्रामको पूजा गर्दछ अथवा शालग्रामबाट तुलसीलाई अलग राख्दछ भने यसको अर्को जन्ममा गएर आफ्नै पत्नीसँग वियोग हुन्छ भनेर बताउनुहुन्छ। तस्य जन्मान्तरे भद्रे श्री विच्छेदो भविष्यति, अर्को जन्ममा पत्नीसँग वियोग हुन्छ। यसैले शालग्रामबाट तुलसीलाई अलग गराउन हुँदैन। तुलसी पत्र विच्छेदम शङ्खम हित्वा करोति य भार्याहीनो भवेत् सोपि रोगी स्यात् सप्त जन्मसु। यस्तै गरी जो शङ्खबाट तुलसी पत्रलाई विच्छेद गर्दछ, शङ्ख भगवान शिवकै विष्णुकै स्वरूप हो। यसैले शङ्खबाट अत्यन्त शङ्ख पनि भगवान विष्णुलाई अत्यन्तै धेरै प्रेम गर्नेवाला, भगवान विष्णुको प्रीति बढाउनेवाला छ। यसैले शङ्ख र तुलसी दलको महत्त्व अत्यन्तै धेरै छ। शङ्खलाई पनि तुलसी चढाउनु पर्दछ। जसले शङ्खलाई तुलसी पत्रबाट विच्छेद गर्दछ यो 7 जन्मसम्म पत्नीबाट रहित हुनेछ र रोगी हुनेछ। यो भगवान शिवको आज्ञा हो। शालग्रामश्च तुलसी शङ्खं चैकत्र स एव हि यो रक्षति महाज्ञानी सबवे श्रीहरिप्रिय। जसले शङ्ख, शालग्राम र तुलसीलाई एकै ठाउँ राख्दछ त्यो महाज्ञानी अत्यन्तै भगवान श्रीहरिको प्यारो हुन्छ। शङ्ख, शालग्राम र तुलसी एकै ठाउँमा जसले राखेर पूजा गर्दछ त्यो अत्यन्तै ज्ञानी हुन्छ भनेर बताउनु भयो। यति आशीर्वाद प्रदान गरेर भगवान शम्भु पनि अन्तर्ध्यान हुनुहुन्छ। यस्ता प्रकारले तुलसी तथा विष्णुलाई प्रसन्न पारेर यो जनकल्याणकारी भगवान शम्भु अन्तर्ध्यान हुनुभयो। त्यस पछाडि रमापति विष्णु पनि ती तुलसीका साथमा वैकुण्ठ जानुभयो। एक स्वरूपले गण्डकी र एक स्वरूपले शालिग्राम भई पृथ्वीमा विचरण गर्न लाग्नुभयो भन्ने कथा यो अध्यायबाट। जसले यो कथा सुन्छ र सुनाउँछ मात्रै भगवान शिवको यो दिव्य चरित्र सुन्ने सुनाउनेवाला सरासर शिवलोकको भागीदारी हुनेछन् भन्ने प्रसङ्गका साथमा यो 41औं अध्याय। श्री हरे जय शम्भो। श्री कृष्णचन्द्र भगवानको, कैलाशपति भोले बाबाको श्री हरे।
शिवशंकर भगवान को। नन्दी हकना हो शम्भु बजाउँदै डमरू, नन्दी हकना, नन्दी हकना हो शम्भु बजाउँदै डमरू, नन्दी हकना, नन्दी हकना हो शम्भु बजाउँदै डमरू, नन्दी हकना।
गलामा है सर्प रहेछ माला, महादेवको गलामा है सर्प रहेछ माला, कमरमा बाँधेका छन् बाघमार छाला। नन्दी हकना हो शम्भु बजाउँदै डमरू, नन्दी हकना, नन्दी हकना हो शम्भु बजाउँदै डमरू, नन्दी हकना। जय शम्भु। कैलाशमा शिव बस्छन् पार्वतीका साथमा, कैलाशमा शिव बस्छन् पार्वतीका साथमा, भूत प्रेत परिवार अर्धचन्द्र माथमा। नन्दी हकना हो शम्भु बजाउँदै डमरू, नन्दी हकना, नन्दी हकना हो शम्भु बजाउँदै डमरू, नन्दी हकना। घाँटीमा नीलकण्ठ शिव शङ्कर तिम्रो, घाँटीमा नीलकण्ठ शिव शङ्कर तिम्रो, भयङ्कर त्रिशूल बोकी रक्षा गर्छौ हाम्रो। नन्दी हकना हो शम्भु बजाउँदै डमरू, नन्दी हकना, नन्दी हकना हो शम्भु बजाउँदै डमरू, नन्दी हकना। रुद्राक्षको माला लगाई भस्म घसी घसी, रुद्राक्षको माला लगाई भस्म घसी घसी, भक्तजनको रक्षा गर्छौ कैलाशमा बसी। नन्दी हकना हो शम्भु बजाउँदै डमरू, नन्दी हकना, नन्दी हकना हो शम्भु बजाउँदै डमरू, नन्दी हकना, नन्दी हकना हो शम्भु बजाउँदै डमरू, नन्दी हकना लौ बजाउँदै डमरू, नन्दी हकना शिव बजाउँदै डमरू, नन्दी हकना। शिव शङ्कर भगवानको।
श्री हरि जय शम्भु। अब यस्ता प्रकारले अत्यन्तै सुन्दर प्रसङ्ग सुनाउँदै हुनुहुन्छ। अगाडि गएर अन्य प्रसङ्गहरू सुन्ने इच्छा के छ? लौ तिमीलाई शङ्खचूर्ण नाम गरेको दानवको उद्धारको प्रसङ्ग त मैले सुनाएँ भनेर ब्रह्माजीले भनिसकेपछि नारद अगाडि भन्नुहुन्छ, प्रभु हजुरले भगवान शङ्करको महिमा सुनाउँदा सुनाउँदा मेरा कानहरू तृप्त भएका छैनन्, अन्य केही महिमा बाँकी छन् भने सुनाउनु भनेर नारदजीद्वारा आज्ञा भइसकेपछि कुन विषयमा सुन्ने इच्छा छ तिम्रो बाबु भनेर सोध्नुभयो। तब नारद भन्नुहुन्छ, प्रभु मैले एउटा अन्धकासुर नाम गरेको दानवका विषयमा अलिअलि सुनेको छु, यो प्रसङ्ग सुनाइदिनुहोस् भनिसकेपछि लौ उसो भए सुन भनेर अन्धकासुर नाम गरेका दानवका कथा अगाडि यो 42औं अध्यायमा श्री हरे। यहाँमा एकपल्ट के भएछ भने सनत कुमारले सुनाउँदै हुनुहुन्छ एउटा कथा, भगवान शम्भुकै कथा। सनत कुमारले के भनेर सुनाउनुहुन्छ त भने एक दिन भगवान शम्भु पृथ्वीमा घुम्दै हुनुहुन्थ्यो। पहिले त काशी जानुभयो, काशीमा गएर बस्नुभयो विश्वनाथका रूपमा।
अनि त्यहाँबाट त्यहाँ विश्वनाथका रूपमा बसेर फेरि पछि उहाँले चाहिँ भैरवलाई काशीको रक्षा गर्नको लागि भार सुम्पिएर अनि त्यहाँबाट अन्य अन्य क्षेत्र घुम्दै घुम्दै मन्दराचल पर्वत पुग्नुभयो। जसै भगवान शङ्कर मन्दराचल पर्वत पुग्नुभयो, त्यहाँको शीतलतालाई देखेर लौ यहीँ बसौँ पार्वती भनेर त्यहीँ रमण गर्न लाग्नुभयो। एक दिनको कुरो हो मेरी आमा, बिहानको समय थियो, भगवान शम्भु यसै बसिरहनु भएको थियो। अब चञ्चलताका कारण पार्वती माता यसो आएर छेउमा बस्नुभयो अनि बसेर भगवान शङ्करको आँखा बन्द गरिदिनु भयो। यसरी पछाडिबाट आएर आँखा बन्द गरिदिनु भयो। भगवान शङ्करको आँखा बन्द गरिदिनु भएको थियो। त्यति बेला के भयो त भन्दाखेरि भगवान शङ्कर दुइटै आँखाले देख्नु भएन, अनि तेस्रो आँखाले थोरै थोरै यसो गरेर हेर्नु भएको थियो, त्यहाँबाट तेज निक्लियो। अब यता तेज निक्लिएर हातमा त्यो तेजले पोल्यो। जसै थोरै त्यो भित्रको तेजले हात पोल्यो, तब माता पार्वतीका हातबाट पसिनाहरू निक्लिन लागे। अब यो पसिना निक्लियो अनि पसिनाको थोपो पृथ्वीमा झर्यो। जसै पसिनाको थोपो पृथ्वीमा झर्यो तब त्यहाँबाट एउटा विकराल रूप भएको एउटा पुरुष प्रकट भयो। श्री हरे। अब यो पुरुष कस्तो थियो भन्नुहुन्छ भने आँखै थिएनन्, अन्धकार भयो। भगवान शम्भुको आँखा बन्द गरेको हुनाले पृथ्वी नै सारा ब्रह्माण्ड अन्धकारमय भएको थियो। त्यति बेला प्रकट भएको हुनाले त्यो चाहिँ आँखै नभएको, एकदम पुरै आँखा हुने ठाउँै छैन। आँखो नभएको नदेख्ने मात्रै होइन, आँखा हुने ठाउँै छैन। अब यस्ता प्रकारले यसको केही छैन, आँखा पनि छैन, मुख पनि बाङ्गो फर्किएको छ, यस्तै टाउको पनि पछाडि फर्किएको, अत्यन्तै विकराल देख्दै डर लाग्दो पुरुष प्रकट भयो। भयङ्कर पुरुष हो, देख्दै महाक्रोधी देखिन्थ्यो, कृतघ्न देखिन्थ्यो, लामा लामा जटा भएको कालो वर्णको रूप देखिने यो पुरुष प्रकट भयो। शरीरभरि उसका टाउकादेखि गोडासम्म पाउसम्म सबै रौँ रौँ उम्रिएका थिए। अत्यन्तै फेरि अलिअलि रौँ होइन, हाम्रो जस्तो बाक्लै टाउकामा कपाल भए जस्तो सबै शरीरभरि रौँ मात्र थियो। त्यस्तो विकराल पुरुष, कालो न कालो त्यस्तो विकराल पुरुष प्रकट भयो। प्रकट हुने बित्तिकै माता पार्वती त अब के भयो भनेर अलिक डराए जस्तो हुनुभयो। त्यति बेला भगवान शम्भुको आँखा छोड्नुभयो। आँखा छोडेपछि आँखा खोल्नुभयो। आँखा खोलेर हेर्दा त्यो विकराल पुरुष रहेछ। अनि यो के भयो प्रभु भनेर माता पार्वतीले सोद्धा भगवान शम्भु भन्नुहुन्छ, अब यो केही भएको होइन, तिम्रो छोरो जन्मिया हो। अब भन्न भन्नुभयो हो र भनेको हो। लौ त्यसो हो भनेदेखि अब आजदेखि तिमीले यसलाई छोरोको रूपमा स्वीकार गर भनेर भगवान शम्भु भन्नुहुन्छ। हे प्रिय, तिमीले मेरा आँखा बन्द गर्ने जुन कर्म गरेकी छौ, मेरो आँखा बन्द हुनाले संसार विश्व ब्रह्माण्ड अन्धकारमय बनाउने जुन तिमीले अपराध गर्यौ त्यसको फलस्वरूप हो यो, यसैले तिमीलाई यो पुत्र प्राप्त भएको छ भनेर भगवान शम्भुले भनेपछि गौरी भन्नुहुन्छ, कोयम विरूपो भवन इह, यो विरूप रहेछ र पनि म छोरो त जस्तो भए नि हेर्न आमा, छोरो जस्तो होस्, चाहे खुट्टा नभएको होस्, चाहे चार खुट्टा भएको होस्, चाहे टाउको नभएको जन्मियोस्, चाहे चार टाउको भएको जन्मियोस्, छोरो जन्मियो भने, छोरी जन्मियो भने, जेसुकै आफ्नो सन्तान जन्मियो भने के हुन्छ? माया हुन्छ हुँदैन? यो चाहिँ नराम्रो छ, यो चाहिँ यो मेरो छोरो होइन भनेर कुनै आमाले भन्नुहुन्न। आज माता पार्वतीले त्यस पुत्रलाई प्रेम गरे, अत्यन्तै प्रेमसँग पाल्न लाग्नुभयो। माता पार्वती पनि त्यो पुत्रको लालन पालनमा बसिरहनु भएको छ। अब यसलाई छोडिदिनु, यो कथा यहीँ छोडिदिनुहोस्। अब यो कथा छोडेर अगाडि अर्को एउटा प्रसङ्ग जोड्नुहुन्छ। अब यो छोरो कहाँ गयो, यसको वंश कसरी चलो भन्ने एउटा कथा छ बिचमा। श्री हरे, यति चाहिँ बुझिराख्नु नि, यो विकराल पुरुष भएको माता पार्वतीले छोरो स्वीकार गरेर राख्नु भएको छ भन्ने। अब यो दिति महारानी जो दक्ष प्रजापतिकी छोरी दिति, कश्यप ऋषिलाई बिहे गरेर दिएको थियो। दिति, अदिति, तनु, काष्ठा, इला, घोरा, राका यी सबै दिएको थियो। अब त्यसमध्ये दिति महारानी एक दिनको कुरो हो, साँझको समयमा, हेर्नु है, साँझ परेको थियो। साँझको समयमा आफ्ना पतिदेवका सामनेमा बसिरहनु भएको थियो। साँझ अनि यसो पतिदेव ध्यान गरेर जप गरेर भगवानको नाम स्मरण गर्दै साँझको सन्ध्यावन्दन गरेर बसिरहनु भएको बेलामा अब दिति महारानीलाई काम वासना पैदा भयो। मेरी काम वासना पैदा भयो। दिति महारानीले पतिदेवका छेउमा गएर काम भावनामा पतिदेवको सेवा गर्न लाग्नुभयो। हे दिति, साँझको बेला यस्तो हुँदैन भन्नुभयो। दिति महारानी भन्नुहुन्छ, प्रभु मलाई त अत्यन्तै व्याकुलता भयो, के गरौँ भनिसकेपछि हुँदैन। अयम घोरतरा बेला घोराणाम घोर दर्शना। यो साँझको बेला हो। साँझको बेला भनेको भगवान शिवको बेला हो। भगवान शिव आफ्ना परिवारका साथमा साँझमा घुम्न पृथ्वीमा निक्लिनुहुन्छ। त्यति बेला हामीले यो कर्म मैथुनी क्रिया गर्न हुँदैन दिति भनेर सम्झाउनु भयो। तर कामातुर भएकी दिति महारानीले मान्नु भएन र उहाँको इच्छा पूर्ण गराइदिनु भयो। यता कश्यप ऋषिले इच्छा पूर्ण भइसकेपछि अब अन्तिममा दिति महारानीलाई ग्लानि भएछ, राम राम, मेरा पतिदेवले हुँदैन भन्दा भन्दै मैले काम वासना मागे, आफ्नो तृप्तिका लागि पतिदेवको आज्ञा उल्लङ्घन गरेँ, पतिदेव मलाई क्षमा गर्नुहोस्, तर मेरा पुत्र चाहिँ राम्रो हुनु पर्यो भन्नु। जबरजस्ती गर्ने, त्यो पनि साँझका बेलामा भगवान शिवको यो समयमा, अनि राम्रो हुनु पर्यो भन्दा हुन्छ? तिम्रा गर्भमा दुईटा दैत्य आइसके, दुईटा दानव प्रकट हुनेछन् भनेर भनेपछि दिति महारानी छक्क पर्नुभयो। हो लौ प्रभु, मलाई दानव होइन, मलाई भगवानका भक्त चाहियो भनेपछि तिम्रा छोरा त दानव हुन्छन् हुन्छन्, नाति चाहिँ भगवानको भक्त हुन्छ भनेर कश्यप ऋषिले आशीर्वाद दिनुभयो। यतापट्टि अब के भयो त भन्नुहुन्छ भने दिति महारानीले अब गर्भमा थाहा छ दैत्य आए भनेर उहाँले 100 वर्षसम्म आफ्नो गर्भ स्थापित गर्नुभयो भन्ने कथा आउँछ। 100 वर्षसम्म यहाँ बताइएको छ, 100 वर्षसम्म गर्भ स्थापित गर्नुभयो। अब जसै गर्भ स्थापित भइसकेपछि त्यो गर्भको तेजले स्वर्गका देवताहरू त्राई त्राई हुन लागे। ब्रह्माका शरणमा गए। ब्रह्माले आफ्ना पुत्र कश्यपलाई भन्नुभयो, कश्यप लौ यस्तो पाराले भएन, तिमीले चाहिँ त्यो बुहारीको गर्भलाई चाहिँ बाहिर आउने अनुमति देऊ भनिसकेपछि गएर पत्नीलाई भन्नुभयो, हेर यसरी हुँदैन, जन्माउनुपर्छ बच्चा भनिसकेपछि उनले पनि बच्चा जन्माए। जन्मिने बित्तिकै अत्यन्तै भयङ्कर दुई भाइ जन्मिए। एउटाको नाम थियो हिरण्याक्ष र एउटाको नाम थियो हिरण्यकश्यप। श्री हरे हेर्नु, हिरण्याक्ष र हिरण्यकश्यप थिए। अब यो हिरण्यकश्यपको विवाह भयो, यसका पनि 4जना 5जना छोरा भए। हेर्नु, 5जना भनेर बताइएको छ शिवपुराणमा। 5जना छोराहरू भए हिरण्यकश्यपको। अब 5 भाइ छोरा भए, यता हिरण्याक्षका सन्तानै हुँदैन, भाइको चाहिँ सन्तान हुँदैन, दाजुका 5 भाइ भइसके। अब यसलाई चिन्ता, यो हिरण्याक्ष तपस्या गर्न भनेर जङ्गलमा जान्छ। चिन्ता भयो नि, एकै ठाउँमा राज्य गर्नुपर्ने, अब आफू चाहिँ सन्तान बिनाको भइयो, दाजुका चाहिँ पापा भाइ छोरा भए भने के गर्ने भनेर तपस्या गर्न गयो। अत्यन्तै ठुलो तपस्या गर्न लाग्यो, घनघोर तपस्या गर्यो। कस्तो तपस्या त भन्नुहुन्छ भनेदेखि हजारौँ वर्षसम्म तपस्या गर्यो। अनि त्यो तपस्याबाट प्रसन्न भएर भगवान शम्भु प्रकट हुनुभयो। अनि शम्भुलाई भन्यो, प्रभु अब वरदान माग, के माग्छौ भनेको, हजुरले मलाई अरू केही चाहिँदैन, मेरा दाजुका छोरा भए, मेरा सन्तान भएनन्, मलाई सन्तान दिनु पर्यो भनेर भगवान शम्भुसँग माग्यो। शम्भु भन्नुहुन्छ, हेर बाबु, तिम्रा चाहिँ तिम्रो वीर्यबाट सन्तान हुँदैन, तिम्रो तेजबाट सन्तान हुँदैन, यसैले तिमीले सन्तान प्राप्तिको इच्छा छोड भनेको होइन, मलाई जसरी पनि चाहिन्छ भनिसकेपछि उसो भएदेखि एउटा म छोरो तिमीलाई दिन्छु, तिमीले आफ्नो छोरो बनाऊ भनेपछि हुन्छ भन्यो। त्यही अघि भनिएको थियो नि कथा, अघि भर्खरै एउटा कथा भनेको थियो जुन चाहिँ माताका ती हातबाट पसिना चुहुँदा खस्दाखेरि उत्पन्न भएको एउटा पुत्र जुन थियो, त्यो पुत्र ल्याएर भगवान शिवले हिरण्याक्षलाई दिनुभयो। आजदेखि यो छोरो तिम्रो भयो। श्री हरे जय शम्भो। हेर्नु है, अब यस्ता प्रकारले हिरण्याक्षलाई पुत्र दिनुभयो भगवान शङ्करले। अब ऊ पनि पुत्र प्राप्त गरेर अत्यन्तै खुसी भएर आफ्ना भवनमा आयो। सानै छ बच्चै, छोरो खेलेको छ साथीहरूसँग, दाजु भाइका छोराहरू खेलिरहेछन्। अब छ भाइ भए होइन, छ भाइ बसेर खेलिरहेछन्। एक दिन त कुरै कुरामा हिरण्यकश्यपका छोराले के भनेछन् भन्नुहुन्छ भनेदेखि, अब कुरै कुरामा श्री हरे कुरै कुरामा भनिदिएछन्, होइन के हो तिम्रो त अब हेर अन्धक, जसलाई अन्धक भनेर नाम राखेको थियो उसले, अन्धक, किनभने आँखा नदेख्ने भएर नि, आँखा नभएकाले अन्धक भनिएको थियो। ए अन्धक भाइहरू दाजुहरूले भन्दैछन्, तिमी किन बस्छौ राज्यमा? तिमी एक त हाम्रा काकाका छोरा पनि होइन, भोलि राज्य पाउला भन्ने चान्स नै छैन। आफ्नै अंश भएको अंश पाउँथ्यो, अंश नहुनेले अंश पनि पाउँदैन। त्यसैले तिमी यहाँ बस्ने काम छैन, तिमी जाऊ भनेर भनिदियो। उसलाई पनि यसो लागेछ, कुरो त ठिकै गरे दाजुहरूले, म छोरो पनि होइन, आज नभए भोलि बाउले खेदाइहाल्छन्, अर्को छोरो जन्मियो बाउको भने पनि खेदाइहाल्छन्, जे भने खेदाइहाल्छन्। यसैले म बल हुँदै तागत हुँदै निक्लिनुपर्छ भनेर एक दिन यो बाहिर निक्लिएर गयो। अब यस्ता प्रकारले ऊ बाहिर निक्लिएर तपस्या गर्न भनेर गयो। श्री हरे। अब यसलाई छोडिदिउँ, ऊ तपस्या गर्दैछ, उसलाई एकछिन छोडिदिउँ। अब यतापट्टि आएर हिरण्यकश्यपु चाहिँ कस्तो भयो त भन्नुहुन्छ भने हिरण्याक्ष त त्यति तपस्या गरेर छोरो पायो, छोरो पनि तपस्या गर्न गयो, खुसी छ, उसलाई थाहै छैन किन तपस्या गर्दैछ भन्ने कुरो। हिरण्याक्षलाई थाहै छैन, यता मेरा के अरे दाजुका छोराहरूले भड्काए भन्ने कुरो थाहा छैन, छोरो तपस्या गर्न गयो त खुसी छ। अब तपस्या गर्दैछ। यही बिचमा हिरण्यकश्यपुको कथा। श्री हरे। अब यो हिरण्यकश्यपु कस्तो छ भन्नुहुन्छ भनेदेखि अत्यन्तै शक्तिशाली छ। हिरण्याक्षले पनि तुरुन्त गएर समुद्रमा गयो, ए पाताल जान्छ, कता कता जान्छ। दुवै भाइ शक्तिशाली छन्, दुइटै धेरै शक्तिले सम्पन्न भएका छन्। त्यसमध्ये यो हिरण्याक्ष त कहिले जान्छ युद्ध गर्न, वरुण देवतासँग जान्छ, अर्का देवतासँग जान्छ, इन्द्रलाई गएर कर तिर्नुपर्छ तिमीले भन्दो रहेछ कि, कर तिर्नुपर्छ। हस् हजुर तिरौँला भन्छन्। उनी पनि इन्द्र पनि कर तिर्न थाले, हिरण्याक्षलाई त्यस्तो बनायो। यसरी नै समय बित्दै बित्दै जाँदै थियो। देवताहरूले स्तुति गरे, लौ एक दिन त आउला भनेर। अब कुट लडाइँ खेल्न खोज्छ, कोही छैन लडाइँ खेल्ने मान्छेहरू। बलियो भएपछि नि हजुर, बल धेर भयो भने कोसँग लडाइँ खेलौँ कोसँग खेलौँ हुन्छ क्या मान्छेलाई, कहाँ कुटौँ गएर कहाँ कुटौँ, कता भित्तामा सीताराम गुरु हेर्नु, कहिले भित्तैमा पनि ठोक्न थाल्छन् मान्छे होइन, डङ डङ मुड्कीले भित्तो भक्काउन थाल्छ, कहिले कहिले चिलाउनेका बुट्टामा गएर चाहिँ मुड्कीले हानेर चाहिँ बोक्रा उकाउन पनि थाल्छ। बलियो भएपछि मेरो बल कहाँ खेर के गरौँ के गरौँ के गरौँ भएको छ यसलाई। अब जहाँ जान्छ ती लडाइँ खेल्न थाल्छ, घरि चिलाउनेका बुट्टामा हान्छ, घरि ढुङ्गा मुड्कीले हान्छ, घरि भित्तामा ढुङ्गा मुड्कीले हान्छ। गर्दै गर्दै जाँदै थियो, एक दिन समुद्रमा पसेछ। ए समुद्र के सुतिरहेको आइज लडाइँ खेल्न भन्छ समुद्रलाई, के सुतिरहेको आइज लडाइँ खेल्न। बिचरा समुद्र के भन्ने, ल म त सक्दिनँ हजुर भने। अनि त्यहाँबाट यसो आउँदै थियो, एक दिन जोगी भेट्यो बाटामा नारदलाई, नारायण नारायण गर्दै जाँदै रह्यो। है जोगी, हजुर महाराज के को नारायण नारायण भन्छ, आइज लडाइँ खेल्न भने। म लडाइँ खेल्न त जान्दिनँ, लडाइँ खेलाउन चाहिँ जान्दछु भन्छ नारद फेरि। हो भनेको, लौ त्यसो भए मसँग खेला भने हुन्छ, एक दिन तिमीलाई खेलाउँ भनेर नारद यता आउनुभयो। यही मौकामा यो हिरण्याक्ष आयो, आएर यसो पृथ्वीलाई देख्यो, अब शक्तिशाली थियो हेर्नु, भकुण्डो जस्तो पृथ्वीलाई उठाएर लिएर रसातलमा लगेर राखिदियो। यो सौर्यमण्डलमा यो चाहिँ के भन्छ, यहाँ घुमिराखेको पृथ्वीलाई उठाएर आफ्नो ठाउँबाट अर्कातिर लगेर रसातल भन्ने क्षेत्रमा लगेर राखिदियो। अब त्यहाँ लगेर राख्यो। यता सृष्टि आरम्भ हुने भयो। सृष्टि गर्ने बेलामा लौ पृथ्वी छैन भन्ने सुनेर ब्रह्माको नासा क्षेत्रबाट अनि स्वयं भगवान आउनुहुन्छ वराहको रूपमा। अनि भगवान वराहले पृथ्वीलाई ल्याएर फेरि यथास्थानमा राखिदिनु भयो भन्ने कथा यस अध्यायबाट। अनि वराहले पृथ्वीलाई राखिसकेपछि वराहसँग युद्ध हुन्छ हिरण्याक्षको। अनि वराह भगवानले त्यसलाई आफ्नो लोकमा पठाइदिनुहुन्छ। वराह भगवानले त्यो हिरण्याक्षको उद्धार गर्नुभयो। यता दाजु मर्यो, भाइ मर्यो, भाइलाई मार्यो त्यो विष्णुले भनेर अत्यन्तै रिसाएको छ फेरि हिरण्याक्ष। हिरण्यकश्यपु भाइ त मर्यो नि त, त्यही विष्णुले मारे, त्यो छलियाले मारो भनेर चाहिँ रिसाएको, अत्यन्तै रिसले आगो आगो भएको। आजदेखि उपरान्त त्यो विष्णु भन्ने चिजको नामै लिन्न भन्छ। कसैले विष्णु त भन्दै नभनोस्, नारायण भन्दै नभनोस्, म चाहिँ के गर्छु त भन्दाखेरि विष्णुभन्दा टाढा बस्छु भनेर टाढा बसिरहेको छ हिरण्यकश्यपु। हेर्नु, हिरण्यकश्यपु त्यस्तो छ, भगवान विष्णुको नामै लिन नचाहने। श्री हरे भगवान विष्णु भनेपछि त नाम हुँदैन, त्यो चाहिँ छलिया हो, त्यसले छल गरेर मेरो भाइलाई मारो, भाइ मार्नेवाला हो भन्छ। अब रिसा छ हिरण्यकश्यपु बसिया छ, समय बित्दै बित्दै गयो। अब हिरण्यकश्यपुकी पत्नीको नाम थियो कयाधो। यिनी विवाह भयो, विवाह भइसकेपछि छोराछोरी जन्मिए। यो प्रसङ्ग त छँदैछ। छोराछोरी जन्मिए, त्यसमध्ये कान्छो छोरो जसको नाम थियो प्रहलाद, पढ्न भनेर गुरुकुलमा पठाइयो।
गुरुकुलमा पढ्न पठाइयो, गुरुकुल पनि होइन स्कुलमा पठाइयो, स्कुलमा पढ्न भनेर पठाइयो। श्री हरे होइन, गुरुकुल र स्कुलमा पनि फरक छ नि फेरि, होइन सर? गुरुकुल र स्कुलमा पनि फरक छ। पढ्न भनेर स्कुल पठाइयो। अब स्कुलमा पठाइएको थियो, स्कुलमा सण्ड र आमर्त नाम गरेका दुईजना गुरुहरू हुनुहुन्थ्यो। अब ती गुरुहरूले पढाउनु भयो, पढाउँदै पढाउँदै जानुहुन्छ। आफ्नो कान्छो छोरालाई गएर सोध्यो, बाबु तिमीले के पढ्यौ भनेर भनेको, मैले त के पढ्नु र पिताजी, वनम गतो य हरिमाश्रयत, सबै छोडेर यो संसार दुःखको सागर रहेछ, यो संसारको माया ममतालाई छोडेर जङ्गलमा गएर भगवान हरिको ध्यान गर्नुपर्दछ, यही कुरो पढे पिताजी भनेर भन्यो। राम राम राम, यो दुष्टले मेरो शत्रुको नाम पढेछ भनेर रिसाउँछ, एकदम धेरै रिसायो। अब यस्ता प्रकारले रिसाएको छ। अब विष्णु भगवानको नाम लिने यो शिक्षा पढाएछन् भनेर गुरुलाई पनि बोलायो। अनि बोलाएर, ए गुरु हो तिमीहरू के हो, मेरो पाठ्यक्रमभन्दा बाहिरको पढाउँछौ भन्यो। पाठ्यक्रमभन्दा बाहिरको पढाउँछौ भनेको होइन हजुर। नमत् प्रणीतम न परः प्रणीतम, हामीले पढाएका होइनौँ पनि होइन, अर्काले नि पढाउँदैन यहाँ आएर। कसैले यसो खुसुकाएर सिकाउला भन्ने पनि छैन, तर तपाईँको छोरो आफै जान्ने भएको छ, खै कहाँबाट जान्दछ पनि भनेर गुरुहरूले भनिदिए। यता अब यसलाई मार्नु पर्यो भनेर विचार गर्यो। दोस्रोपल्ट फेरि पढ्न पठायो। दोस्रोपल्ट पढ्न पठाउँदाखेरि प्रहलादजीलाई अर्कोपल्ट लौ बाबु के पढ्यौ भनेको, मैले त 9वटा राम्रा कुरा पढेँ भनिसकेपछि अब के पढ्यौ त भन्दा सोध्यो, 9वटा राम्रै कुरा होला, अब मार्ने काट्ने गाड्ने यस्तै छिनाउने त्यस्तै त्यस्तै पढ्यो होला, राक्षसको अरू के हुन्छ र भनेर भनेको त होइन। उहाँ त भन्नुहुन्छ, के भन्नुहुन्छ त भन्दाखेरि भगवानको नवधा भक्तिको वर्णन गरिदिनु भयो। श्रवणम कीर्तनम विष्णु अर्चनम पाद सेवनम। हेर्नु, भगवान विष्णुको स्मरण गर्ने, नाम स्मरण गर्ने, अर्चन गर्ने, पाद सेवन गर्ने भनेर नवधा भक्तिको विस्तारपूर्वक वर्णन गरिदिनु भयो। यो सुनेर त अत्यन्तै रिसले चुर भयो। आज म तँलाई नमारी छोड्दिनँ, अरे त्यो शत्रुको नाम लिन सिकाउँछस् मलाई, आज तँलाई मार्छु भनेर हिरण्यकश्यपु आफ्नै छोरालाई मार्न ठिक्क परेको छ। श्री हरे। यो कथा त हामीले श्रीमद् भागवतमा नि सुनेकै छौँ, तर 2 अध्यायमा 3 अध्यायमा विस्तारपूर्वक यहाँ शिव पुराणमा पनि बताइएको छ। र मार्न भनेर ठिक्क परेको छ हिरण्यकश्यपु आफ्नै छोरालाई। अब आफ्नो छोरालाई मार्न भनेर के भन्छ भनेदेखि, अरे क्यान्सर फैलियो, अब मेरो छोरो त हो, कसैले भने आफ्नै छोरो किन मार्छौ भनेको, मेरो छोरो त हो, तर पनि यो चाहिँ के भयो त भन्दा क्यान्सर जस्तो फैलिन्छ। यो नारायणको नाम भनेको क्यान्सर जस्तो फैलिन्छ होइन। एउटाले नाम लियो भने सबैले लिन थाल्छन्। आज एउटाले भन्यो भने भक्ति एउटामा जागृत भयो भने भोलिदेखि सबैतिर जागृत हुन्छ। यसैले मेरो अङ्ग भए पनि मेरो हात हो, मेरो अङ्ग हो, मेरो छोरो हो, र पनि क्यान्सर भयो भन्ने जाने यो औँलामा डाक्टरले क्यान्सर भयो भन्यो भने, अहिले औँलो काटिदियो कसैले भने औँलामा यसो चिमटिदियो भने नि दुख्छ, औँलो घाउ हुन्छ भनेर डराउँछ। तर यहीँ क्यान्सर भयो भन्ने भयो भने के भन्छ त भने डाक्टर साहब मेरो हातै काटिदिनु भन्दै जान्छ आफै, होइन, मेरो हातै भानी काटिदिनु भन्छ। किन? किनकि शरीरको रक्षाको लागि हातै काट्छ मान्छे। त्यस्तै अरू यो राक्षस कुलको रक्षाका लागि आज प्रहलादलाई मार्नुपर्छ भनेर हिरण्यकश्यपले मार्न भनेर ठिक्क पर्यो। अनेक प्रकारले गिरि श्रृङ्गै निपातनाद, आकाशमाथि पर्वतमा लगेर लडायो, मर्दैन, केही गर्दा नमर्ने। यो प्रहलाद त कस्तो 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 निक्ल्यो भन्छ कि, यो प्रहलाद कस्तो निक्ल्यो कस्तो निक्ल्यो, केही गर्दा मर्दैन। माथि पर्वतमा लगाएर लगेर ठेलेको भिरबाट तल आएर हेर्दा त काहीँ चोटपटक पनि लागेन, बसिरहेको छ। हात्तीहरूको बथानमा लगेर लडाइयो, कुल्चाइयो, हात्तीले केही हुँदैन, हात्तीले कुल्चिँदा पनि केही हुँदैन। पानीमा लगेर ढुङ्गो बाँधेर समुद्रमा फालिदिए, 10 दिन 15 दिन 20 दिन समुद्रमा फालिदिए। अब जसै समुद्रबाट बाहिर निकाल्दाखेरि जस्ताको तस्तै, केही भएकै छैन, केही गर्दा भएन। अब त कुरकुरमा हात लाएर बस्यो, राम यो कहाँबाट यस्तो शक्तिशाली आयो, के मन्त्र छ योसँग, के विद्या छ, हामीले नजान्ने विद्या के सिक्यौँ, केही गर्दा मर्दैन भनेर हिरण्यकश्यप यसो पुरपुरोमा हात लाएर बसिरहेको थियो। त्यति नै बेला मेरी आमा उसकी बहिनी आइन्, होलिका जसलाई भनिन्थ्यो, बहिनी आइन्। बहिनी आएर चाहिँ भन्छन्, के भयो दाजु? के हुनु, हेर्न तेरो भदौ, तेरो भदा हेर्न यहाँ, तेरो भदालाई मार्न खोज्यो, केही गर्दा मार्न सकिनँ, म त छक्क परेँ। भनेको राम राम, तपाईँ जस्तो शक्तिशालीले मार्न नसक्ने के कुरो गर्नुहुन्छ दाजु, म उडाइदिन्छु यसलाई।
माइती त हो, हुन त कहिलेकाहीँ आउँदा होइन, भदाको माइती आउनु के जाति पस्नु भन्छन्। अब माइती भए पनि ठिकै छ, म उडाइदिन्छु भनेर। अब त्यसमा के गर्छु भने मसँग एउटा मजेत्रो छ, यो मजेत्रो ओढेर म बस्छु, अनि यो मजेत्रो ओढेर म बस्छु, काखमा यसलाई राखौँला। यो मजेत्रो कस्तो त भन्दाखेरि आगोले नपोल्ने मजेत्रो, मलाई केही हुँदैन, हजारौँ भारी दाउरा राख्नुहोस्, आगो लगाइदिनु, मलाई दाउरामाथि बसौँला, यसलाई समातेर लिएर आगोले यो डढ्छ, मलाई केही हुँदैन भनेपछि लौ कुरो ठेकायो भनेर बहिनीलाई त्यो चाहिँ छोरा काखमा राखेर दाउराको खलियो बनायो, ठुलो खलियो, हजारौँ भारी हजारौँ ट्र्याक्टर दाउरा थुपार्यो, माथिबाट अनेक प्रकारका प्रज्वलनशील पदार्थहरू लगायो, अनि त्यहाँबाट आगो लगाइदियो। आगो लाग्यो, आगो बलेको छ, सूर्यको तेज जस्तो आगोको राप निक्लिएको छ, बलो। अब अन्तिममा सबै डढेर खरानी भयो, दाउरा डढेर खरानी भइसकेपछि अब बहिनी निकाल्नु पर्यो भनेर जसै यसो कोट्याएको, आगामा जसै कोट्याएको के निक्लिन्छ भन्नुहुन्छ भनेदेखि बहिनी त कति बेला त्यसको त्यो मजेत्रो सहित खरानी भइछे, यता त्यो प्रहलाद त नारायण नारायण भनेर आयो त्यो खरानीको थुप्रोमा, राम राम यो मरेन छ। त्यसो गर्दा पनि मरेन, हेर्नु दुखी भयो हिरण्यकश्यप, दुखी भएर हिलो छ्यापाछ्याप गरे भन्ने कथा पनि आउँछ। यता चाहिँ प्रहलादका भक्तहरूले त्यही खरानीको टिको लाउन थाले, त्यहीँबाट होली सुरु भयो होइन। प्रहलाद भगवानका भक्त प्रहलादको चाहिँ मृत्यु नभएको उपलक्ष्यमा होली सुरु गरेर साराले खुसी मनाए। यता हिरण्यकश्यपका भक्तहरूले चाहिँ दुःख मनाए कि प्रहलाद मरेन भनेर हिलो छ्यापाछ्याप गरे। अहिले पनि छन् त दुई खाले मान्छे छैनन् र, यता एकातिर हिरण्यकश्यपका भक्त, एकातिर प्रहलादका भक्त, लोला हान्ने हिलो हान्ने पनि छन्, यता होइन अबिर मात्रै लाउँ है चुसुक्क भन्ने पनि छन्। दुई खाले मान्छे त्यति बेला पनि थिए। श्री हरे लौ अब यस्ता प्रकारले हिरण्यकश्यपको उद्धार गर्नका लागि भगवान स्वयं आउनुपर्ने भयो। प्रहलादलाई अत्यन्तै धेरै दुःख दियो भनेर देवताहरूले स्तुति गरे। देवताहरूको स्तुतिलाई स्वीकार गरेर भगवान पनि स्वयं आउने विचार गर्नुभयो। अब केही गर्दा भएन भनिसकेपछि ती सरहरूले, ती सण्ड र आमर्तले के गरे त भन्दाखेरि लौ लिएर जाऊ, हामी लान्छौँ हुन्छ लैजाऊ, सुधारेर पठाइदिन्छौँ भने। अब सरले सुधार्ने, घरमा नसकेको सुधार्ने ठाउँ है सरहरू, सरले सुधार्नुहुन्छ भनेर पठाइदिने कि। अब कहाँ लाने त भन्दा लु लैजाऊ गुरुकुलमा, मैले सुधार्न सकिनँ भनेर पठाइसकेपछि लौ हुन्छ भनेर अब सुधार्न भनेर लिएर गए। अब लिएर गए, अब त के गर्छन्, खाना पनि दिँदैनन्, खाँबामा बाँधेका छन्, मजाले बाँधेका छन्, खोर्सानीका धुवाँ लगाएका छन्, बाँधिएका छन्। अब खाना नदिएर धेरै दिनसम्म राखे, कति दिन कति दिन राखे। एक दिन ती सन्डा आमर त बाहिर गएका बेला विद्यार्थीहरूले यसो हेरेका के गर्दो रहेछ यो मरो कि जिउँदैछ भनेर हेरेको, नारायण नारायण भनिरहेछ। ए त कति भन्छस्, सरले यति धेरै दुःख दिँदा पनि त कति नारायण नारायण भन्छस्, छोड्दैन भनेको। अरे किन छोड्ने, मलाई झन् सुख भइरहेछ, मलाई नारायण भनेकैले सुख भइरहेछ, बरु तिमीहरू नि भन न भनिसकेपछि हामी पनि भन्ने भनेको भन, सबै नारायण नारायण भनेर नाच्न थाले। यति नै बेला हिरण्यकश्यपको ती शिक्षकहरू आउनुभयो, आएर हेर्दा नारायण नारायण उनीहरू पनि नाच्न थाले, सैनिकहरू नाच्न थाले, सबै नाच्न थाले, सबैले भजन गाएर नाचिरहेछन्। सैनिकले एउटाले कुदेर गएर हिरण्यकश्यपलाई सुनाइदियो, हिरण्यकश्यप आज मारिदिन्छु यसलाई भन्दै आफै खड्ग बोकेर आयो। आजसम्म त मैले उचालेको थिएन, आज आफै मार्नु पर्यो भनेर कुदेर आएर च्याको प्रहलादलाई समात्यो। प्रहलादलाई समातेर आज तँलाई मारिदिन्छु, कहाँ छ तेरो भगवान भनेर सोध्छ। श्री अरे तेरो भगवान कहाँ छ भनेको, मेरो भगवान कहाँ हुनुहुन्न पिताजी, सबैतिर हुनुहुन्छ, यत्र तत्र सर्वत्र सबैतिर व्यापक हुनुहुन्छ भगवान। यसैले हजुरले कहाँ हुनुहुन्छ भनेर नसोध्नुहोस्, सबै हुनुहुन्छ भने कहाँ छ खै तेरो भगवान यहीँ छ भने यो खम्बामा किन देखिँदैन भन्छ है, यो पिल्लरमा किन देखिएन तेरो भगवान भनेको। ला हजुरको आँखै छैन, कहाँबाट देख्ने होइन, भगवान देख्ने पनि आँखा चाहियो नि हजुर। यी बाहिरका यी हाम्रो हजुरआमाले भन्नुहुन्छ है, यी बाहिरका आँखाले देख्दैनन् कि, यी त हुसुका आँखा रे, त्यो पनि अर्काका। यी भनेका चाहिँ हुसुका होइन, दुईटा आँखा हुसुका, त्यो पनि अर्काका। अर्काले ऊ त्यहाँ हेर्दा भनेर देखाइदियो, ए हो त रहेछ त नि भनेर देख्छ, अनि मात्रै देख्छ कि अर्काले देखाएपछि देख्ने, त्यस्ता आँखा छन्। यसैले यी आँखाले देखिँदैन, भित्रका आँखा, पेटका आँखा भन्छौँ नि हामी, दिव्य चक्षु, ती आँखा जब खुल्छ तब मात्रै देखिन्छ। नभएदेखि यी बाहिरका आँखाले त हेर्न गयो भने पाथिभरा गए पनि ढुङ्गै देखिन्छ, मनकामना आए पनि ढुङ्गै देखिन्छ, सिद्धकाली गए पनि ढुङ्गै देखिन्छ, पशुपति गए पनि ढुङ्गै देखिन्छ। होइन काशी बनारस जाउँ हो, भनेर त्यहाँ गएर विश्वनाथ दर्शन गरे पनि ढुङ्गै देख्छ, जहाँ गए पनि ढुङ्गो देख्छ। हेर्नु, भगवान देख्दैन यी आँखाले, यी आँखाले भगवान देख्न सक्ने क्षमतै छैन। अनि भगवान कसले देख्छ त भन्दा भित्रका आँखा जो हामी दर्शन भन्छौँ, भगवान हेर्न गयो भने देखिने हो, दर्शन जसलाई भनिन्छ। हाम्रो हृदयमा भएको दिव्य चक्षु जब खुल्छ, दिव्य आँखा जब खुल्छन् तब मात्रै फेरि भगवान देखिन्छ। त्यो पछाडि हामी पशुपति पनि जानु पर्दैन, गुह्येश्वरी पनि जानु पर्दैन, काठमाडौँ पनि जानु पर्दैन, मनोकामना पनि आउनु पर्दैन। जुन दिन हाम्रा हृदयका आँखा खोल्छन् त्यो दिन पछाडि कहीँ जानु पर्दैन, सबैतिर परमात्मै मात्रै देखिन्छ। हे पिताजी, यसैले हजुरले नदेख्नु भएको मात्रै हो, म त देखिरहेको छु यही खम्बामा भगवान भन्नुहुन्छ प्रहलाद, यही खम्बामा म भगवान देखिरहेको छु भनेपछि लौ त्यसो भए आज तेरो भगवानलाई मारिदिन्छु भनेर प्रहलादले तुरुन्त तरबार उठायो। उठाएर खम्बामा तरबार हानेको थियो, त्यहाँबाट विकराल स्वरूप भएका, अत्यन्तै डरलाग्दो स्वरूप भएका नृसिंह भगवान प्रकट हुनुभयो। बोल नृसिंह भगवानको। अत्यन्तै शरीर कस्तो छ त भन्दाखेरि टाउको सिंहको जस्तो छ, शरीर मनुष्यको जस्तो छ, टाउको सिंहको जस्तो पुरै होइन, के भन्छ यो झम्म भएको, अनि त्यहाँबाट सिंह कस्तो हुन्छ त्यस्तो टाउको भएको, शरीर चाहिँ मनुष्यको जस्तो दुईटा हात दुईटा खुट्टा भएका, त्यस्तो स्वरूप धारण गरेर भगवान प्रकट हुनुभयो। प्रकट भइसकेपछि अब भगवान प्रकट हुनुभयो अनि युद्ध सुरु भयो। नृसिंह भगवानको त्यो हिरण्यकश्यपका साथमा युद्ध भयो। युद्धमा हिरण्यकश्यपलाई भगवानले उद्धार गर्नुभयो। यसले ब्रह्माको तपस्या गरेर धेरै वरदान प्राप्त गरेको थियो। भित्र नमरौँ, बाहिर नमरौँ, तल नमरौँ, माथि नमरौँ, 12 महिनामा नमरौँ, यस्तै गरी अस्त्रले नमरौँ, शस्त्रले नमरौँ, धेरै वरदानहरू थिए। यी सारा वरदान पूर्ण गराउनु भयो भगवानले। उसलाई चाहिँ ढोकाको ठेलामा लगेर काखमा राख्नुभयो, तल पनि छैन, माथि पनि छैन, भित्र पनि छैन, बाहिर पनि छैन। साँझको समयमा मार्नुभयो, दिन पनि होइन रात पनि होइन, 12 महिनामा नमरौँ भनेको भएकाले भगवानले के गर्नुभयो त भन्दाखेरि उसका लागि भनेर 13औं महिना मलमास जसलाई भन्छौँ पुरुषोत्तम महिना, त्यो महिना प्रकट गराएर त्यो 13औं महिनामा यसलाई मार्नुभयो। यस्तै गरी मनुष्यबाट नमरौँ, पशुबाट नमरौँ भनेको हुनाले गर्दा टाउको पशुको र शरीर मनुष्यको बनाएर प्रकट हुनुभएको थियो। अस्त्रबाट नमरौँ, शस्त्रबाट नमरौँ भनेको हुनाले गर्दा नङ्ग्राद्वारा छाती चिरेर मारिदिनु भयो। यसलाई यस्तै प्रकारका ब्रह्माका सृष्टिबाटै नमरौँ भन्छ, ब्रह्माका सृष्टिबाटै नमरौँ भनेको हुनाले गर्दा भगवान भन्नुहुन्छ ब्रह्मालाई मैले बनाएको हो, ब्रह्माले मलाई बनाएको होइन, यसैले ब्रह्माको सृष्टिमा पर्दैन भनेर हिरण्यकश्यपको पनि उद्धार गर्नुभयो। जसै हिरण्यकश्यपु पनि मर्यो, आफ्ना पिताजी पनि मरे। हेर्नु है, अन्धकासुरको कथा भन्दैछौँ नि त हामी। हिरण्यकश्यपु पनि मरो, हिरण्याक्ष आफ्ना पिता पनि मरे भनिसकेपछि अब यो अन्धकासुरलाई चिन्ता भयो, तपस्या गरिरहेछ। तपस्या गर्न गएको थियो अघि बिचमा कथा मैले त्यहाँ छोडेँ। तपस्या गर्न गएको छ यो अन्धकासुर। के कारणले तपस्या गर्दैछ त भन्नुहुन्छ भनेदेखि दाजुभाइले भनिदिए, तेरो काम छैन, यहाँ बसेर तैँले राज्य पाउने पनि होइनस्, फेरि कसरी दिनु तँलाई राज्य, न तेरो आँखा छ न देख्छस्, अर्काको सहारामा हिँड्ने मान्छेले राज्य कसरी पाउँछ भनेर भनिसकेपछि तपस्या गरौँ। कस्तो तपस्या गर्यो त भन्दा अत्यन्तै ठुलो तपस्या गर्यो भन्ने कथा यहाँ अगाडि आउँछ। श्री हरे श्री कृष्णचन्द्र भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, पाथिभरा माताको, मनकामना माताको जय शम्भो। हेर्नु है,